हाम्रो यहाँ यो पर पर्छ, सेतो खोला देखेको ठाउँ, बाटो देखेको ठाउँ। यहीँबाट होला, यहीँबाट होला। यहीँबाट घुमाएर। गेट खोल्न आएँ मैयाहरू, गेट खोल्न। फाइनली हाम्रो बालुवा र सिमेन्ट जस्ता पनि झऱ्यो है। अब लगभग हाम्रो सामानहरू झरिसक्दैछ। डोजर त आएको रहेछ त बारी त। ऊ त तलको डोरी के हो अरे? भित्र सफा गरेको नगरेको? झन् भित्र खोर सफा गर्नुपर्छ न, भित्र सफा। सिमेन्ट त बाँस यसो ठोराएर अरे नि, बाँस यस्तो उ त यस्तो तेर्सो बनाएर अनि माथिबाट राख्नु हुने रहेछ सिमेन्ट। भेना आउनु हुँदैछ ऊ पर। एकछिन नझार्नु ल, ऊ पर भेना आउनु हुँदैछ। एकैछिन पर्खनु ल, ऊ पर आउनु हुँदैछ। जस्ता चाहिँ झारिदिनु न। जस्ता त खोइ कहाँ राख्ने? के? जस्ता त कुच्चिन्छ है, जोगाउनु पर्छ। हजुर? होइन, त्यो पातलो खालको हो नि त, कुच्चिन्छ क्या।
म त यतै छु, भर्खर यहाँ सामान झार्दैछु।
पातलो खालको जस्ता हो, अनि कुच्चिहाल्छ नि त। के भन्नुहुँदैछ?
भेना, पर्सि बाल्न त्यहाँभित्र निकाल्नु गाह्रो हुन्छ भनेर यहीँ बाहिर।
भित्र बार्न डराउनु भनेको भेना पर्सि निकाल्नु गाह्रो हुन्छ।
यत्रो त काटी चिरेको त्यत्रो हुँदो रहेछ।
हो, धेरै मान्छे धेरै कुरा हुन्छ हो।
हो हो।
राख्नुलाई यहाँ बाँस ठिक पारेको अघि नै मैले।
नानाहरूको भनाइ पनि ठिकै हो त।
तपाईँलाई यत्रो दिमाग भएको यहाँ नेपालमा के के पाउँछ? नबोली बसिस्यो न।
दिमाग भएको मान्छे।
मैले खाइदिइहालेँ।
यो चाहिँ मेरो लुडो भेनालाई।
हिन्दीले त म आफै पकाइहाल्छु नि, उठ्नै पर्दैन हौ।
भेना सबैभन्दा धेरै दिएको हो।
हो नि।
धेरै देखिँदैछ त त्यहाँ।
भेना भनेको
भेना काँक्रो ती लगाइदिउँ।
हुन्छ।
नाना आउनु न।
हाम्रो खाजा नास्ता।
बास बास बास।
पानी लिएर आउँछु म।
आइज त यहाँ। म त भेना।